अस्सलाम वालेकुम, जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइसँग आग्रह गर्दछु, सबैको धर्म सबैको सम्मान गरेर देशलाई अगाडि बढाउनुहोस्। गलत गतिविधि गर्नलाई देशद्रोहीलाई रेलाई र पेलाई गर्ने कार्य म गर्नेछु। सबैभन्दा पहिले तपाईँहरू यो भिडियो हेर्नुहोस् अनि भिडियोलाई यति सेयर गर्नुहोस्, यति सेयर गर्नुहोस् कि नेपालको कोना कोनासम्म पुगोस्। अनि यो भिडियोको सत्य तथ्यको पर्दाफास मैले गर्नेछु आफ्नो मुखबाट। सबैभन्दा पहिले तपाईँहरू यो भिडियो हेर्नुहोस्, पेजलाई फलो गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्।
नेपाल के रौतहट जिले के गरुड़ा नगरपालिका वार्ड नंबर 6 में सांप्रदायिक तनाव की खबर है। यहां लगभग एक सप्ताह पहले जिहादियों ने एक गांव का नाम इस्लाम नगर रखकर इसका बोर्ड लगवा दिया। जानकारी मिलने पर हिंदू सम्राट सेना के सदस्यों ने इसका विरोध करते हुए 23 जून 2024 को इस बोर्ड को उखाड़ फेंका। इसके बाद जिहादियों ने हिंदू समुदाय के कुछ युवाओं की पिटाई कर दी। इसकी जानकारी मिलते ही पुलिस मौके पर पहुंची और यहां इससे पहले भी पोटियाही गांव में सप्ताह भर पहले जिहादियों ने एक चौराहे पर इस्लाम नगर का बोर्ड लगा दिया था। यह बोर्ड बकायदा हरे रंग में रंगा गया था। बोर्ड के ऊपर दोनों तरफ इस्लामी इबादत गाहों की तस्वीर भी छाप दी गई थी। इस वार्ड का अध्यक्ष जिहादी है जिसका नाम शेख वहाब है। आपको बता दें, स्थानीय जिहादी इस जगह को अपनी तरफ से इस्लाम नगर कहकर बुलाने लगे हैं और घटना के कुछ दिनों बाद, यह आपको बता दें, घटना के कुछ दिनों बाद मौके पर पहुंचकर जिहादियों के खिलाफ कोई कार्रवाई नहीं की गई है। हिंदू पक्ष ने नेपाल प्रशासन पर मुस्लिम तुष्टीकरण का आरोप लगाया है क्योंकि कोई कार्रवाई इनके खिलाफ की नहीं जा रही है। नेपाल के संगठन हिंदू सम्राट सेना के राष्ट्रीय अध्यक्ष राजेश यादव से बात की है। उन्होंने बताया कि पोटियाही गांव में मुस्लिम के महज 10 घर है, जो कि गांव की कुल आबादी का महज 4% है। उन्होंने कहा कि उस दौरान मुस्लिम पक्ष के लोग खामोश रहे, लेकिन अंदर ही अंदर वो हिंसा फैलाने की साजिश रच रहे थे। 25 जून की रात को 3 हिंदू युवक चौराहे से गुजर रहे थे। इस दौरान उनको लगभग एक दर्जन जिहादियों ने घेरकर इस्लाम नगर वाला बोर्ड उखाड़ने का आरोप लगाकर पहले गंदी गंदी गालियां दी और बाद में उनकी पिटाई कर दी गई। तो देखिए, नेपाल के रौतहट की तस्वीरें आपको दिखा रहे कि किस तरीके से यहाँ पर जिहादियों का आतंक लगातार बढ़ता जा रहा है। पहले इन जिहादियों की संख्या यहाँ पर 4% के आसपास थी, लेकिन अब इनकी संख्या बढ़ती जा रही है और कहीं ना कहीं इस जगह में रौतहट में, नेपाल के रौतहट में हिंदुओं पर अत्याचार किया जा रहा है। जिहादियों की संख्या बढ़ती जा रही है, अवैध निर्माण भी लगातार बढ़ते जा रहे हैं। हिंदू गांव का नाम इन्होंने बदल दिया और नाम बदल कर क्या रखा, इस्लाम नगर रखा है, जिसके बाद विवाद और भी ज्यादा बढ़ गया है। हिंदू लोग काफी ज्यादा आक्रोशित है। ब्रह्मस्थान को पहले ही मदरसा चौक बना चुके हैं और अब इनके द्वारा पूरे गांव का नाम बदल दिया गया, इस्लाम नगर रख दिया गया। अब ये जो लोग हैं इस जगह को इस्लाम नगर के नाम से ही बुलाने लगे हैं। लेकिन आपको ये बता दें, हिंदू लोग काफी ज्यादा आक्रोशित है और हिंदू लोगों का ये कहना है कि जल्द से जल्द इन पर कार्रवाई हो, एक्शन लिया जाए।
कुछ तो बात है जो मिटती नहीं हस्ती हमारी, कुछ तो बात है जो मिटती नहीं हस्ती हमारी, सदियों दुश्मन रहा है दौरे जमा हमारा, दौरे जमा हमारा। सम्पूर्ण नेपाली दाजुभाइहरू यो भिडियो हेरिसक्नुभयो। यो भिडियोमा सुदर्शन न्युजले देखाएको छ कि रौतहट गरुडा नगरपालिका वार्ड नम्बर 6 को जुन घटना थियो, जुन मोहम्मद नगर चौकलाई लिएर विवाद भएको छ। म सबैलाई स्पष्ट रूपले भनिदिन चाहन्छु अनि जति पनि अतिवादी समूह छन्, भारतको दलाली गर्ने, आफ्नो देशको खुफिया जानकारी भारतलाई दिने, त्यो अतिवादीहरू सावधान भएर बस है। तिमीहरूले यदि थाहा छैन भने कि त्यहाँ 2 दिन पछाडि जुन लफडा भएको छ हिन्दू मुस्लिम केटामा, तिनीहरू टेब्लेट या चर्सी खाने थियो, तिनीहरूसँगै बसेर के अरे चरस तथा टेब्लेट खाएर यिनीहरू आपसमा झगडा गरेको छ। त्यो मोहम्मद नगरको लागि कुनै झगडा भएको छैन। हिन्दू समुदायको केही युवाहरू गएर ब्यानर फारिदियो, त्यसको लागि कुनै आपत्ति छैन। त्यहाँको स्वयं त्यहाँको बासिन्दा मलाई फोन गरेर भनेको छ कि यहाँ हामीहरू हिन्दू मुस्लिम बसेर छलफलमा गयो, छलफलमा निर्णय भयो कि मोहम्मद नगर हटाएर आजाद नगर राखिदेऊ। त्यसको लागि कुनै विवाद भएको छैन। जुन कुटाकुट भएको छ त्यो चर्सीहरू टेब्लेटियाहरूको कारण छ। जब तिमीहरूलाई भारतीय दलालहरू, हाम्रो देशद्रोही नेपालको, तिमीहरूले थाहा छैन भने भारतको मिडियामा खबर छपाउँछस्, तिमीहरू हाम्रो देशको लागि देशद्रोही छ, तिमीहरू खतरनाक छस्। यदि म नेपालको खबर पाकिस्तानको मिडियामा छपाइदिए त मुस्लिम आतङ्कवादी, मुस्लिम जिहादी, मुस्लिम आतङ्ककारी, भारत तेरो बाबु हो। भारतको मिडियामा तैँले छपाउन पाउँछ, मैले पाकिस्तानको मिडियामा छपाउन पाउँदैन। गलत मानसिकताको व्यक्ति हाम्रो देशको भित्रको खुफिया जानकारी पनि भारतलाई दिने गर्छ। यिनीहरू नै हो देशद्रोही भनेको चाहिँ। नेपाल सरकार, प्रदेश सरकारको आँखा अहिले कहाँ छ? मुस्लिमले केही के अरे कहीँ सुसु गरिदियो भने नेपालभरिको मिडियामा कानुन प्रशासन सबै लाग्ने उसको पछाडि। तिम्रो देशको, हाम्रो देशको सबै थोक भारतमा दिइराखेको छ जानकारी। यसको लागि किन प्रदेश सरकार र केन्द्र सरकार किन मौन बसिराखेको छ? म प्रश्न गर्न चाहन्छु। कुनै मुस्लिम यदि पाकिस्तानको मिडियामा छपाइदियो भने आतङ्कवादी हुन्छ, पाकिस्तानको कुनै नेताले यदि मुस्लिमलाई सपोर्ट गरिदियो नेपालको त सबै मुस्लिम आतङ्कवादी हुन्छ। यहाँ नेपालमा भारतको बीजेपीको विधायक टी राजा सिंह हैदराबाद स्थितको तिनीहरू भिडियो जारी गरेर खुल्लम खुल्ला रूपले के अरे नेपालको हिन्दू समुदायलाई हाम्रो उक्साउँदैछ दङ्गा गराउनको लागि। नेपाल सरकार प्रदेश सरकार के हातमा हात राखेर बसेको छ, किन एक्सन लिएको छैन? प्रश्न गर्न चाहन्छु। यो देशमा सबैको धर्म सबैको समान हुनुपर्छ। म सम्पूर्ण हिन्दू समुदायलाई भन्न चाहन्छु तपाईँको आस्था लागि खतरा छैन। म सम्पूर्ण मुस्लिम समुदायलाई भन्न चाहन्छु तिमीहरूलाई पनि कुनै खतरा छैन। यो देशमा गलत गतिविधि फैलाउनु केही बिहारी नस्लको मान्छेहरू हाम्रो देशलाई बर्बाद पार्न खोज्दैछ। यसमा केन्द्र सरकार प्रदेश सरकार हातमा हात राखेर बसेको छ। आखिर किन? आखिर किन? यदि त्यही भिडियो जुन टी राजा सिंहले हाम्रो नेपालको हिन्दू समुदायको युवाहरूलाई उक्साउनको लागि जारी गरेको थियो, यदि कुनै भिडियो पाकिस्तानबाट मुस्लिम समुदायको समर्थनमा जारी गरेको भए सम्पूर्ण मुस्लिमलाई यो देशमा जिहादी र आतङ्कवादी घोषित गर्ने थियो। मुस्लिम समुदायहरू किन चुप लागेर बस्नु भएको छ? कति दिन बस्नुहुन्छ तपाईँहरू? जब आफ्नो हक अधिकारको लागि, संविधानमा भएको हक अधिकारको लागि यदि तपाईँहरू आवाज उठाउनुहुन्न भने कहिले उठाउनुहुन्छ? म सम्पूर्णलाई च्यालेन्ज गर्न चाहन्छु, जसले पनि यो भारतको मिडियामा हाम्रो देशको खबर दिएको छ तिनीहरू हाम्रो देशको लागि देशद्रोही छ, आत्मघाती छ हाम्रो देशको लागि। हाम्रो देशमा अनेक अनबन हुन्छ, हाम्रो घरमा, हाम्रो परिवारमा, हाम्रो भाइ बहनमा। हामी के त्यो मुद्दा लिएर अमेरिका गइहालौँ, अमेरिकाको मिडियामा छपाइहालौँ? यदि ठिकै छ तिमीहरू विदेशी मिडियाको सहारा लिइराखेको छौ भने तिमीसँग एउटा प्रश्न गर्न चाहन्छु। सबैलाई नगरपालिकामा 6 वर्षको केटीलाई, 6 वर्षको हाम्रो चेलीबेटीले, म हिन्दू भन्दैन, हाम्रो बेटी थियो, हाम्रो छोरी थियो, त्यसको बलात्कार गर्ने व्यक्ति, त्यसलाई मारेर काटेर पोखरीमा फाल्ने व्यक्ति, त्यसको मिडिया, त्यसको चाहिँ इन्डिया इन्टरनेसनल मिडियामा किन छपाइस् तिमीहरू देशद्रोही? तिमीहरू मुस्लिम समुदायलाई सिकाइराखेको छौ कि हामी भारतको सहारा लिइराखेका छौँ, तिमी पनि लिऊ। तिमीहरूले सबै सिकाइरहेको छौ। गलत गतिविधि गर्ने पोठियाहीमा जुन घटना भएको छ, जुन कुटाकुटी भएको छ, त्यसमा हिन्दू मुसलमानको भएकै छैन। ब्यानर फार्नेलाई कुनै कारवाही भएन। हामी सबै त्यहाँ हिन्दू मुस्लिम गएर एकजुटता भएर हिन्दू समुदायबाट एउटा प्रस्ताव आयो कि तिमीहरू मोहम्मद नगर हटाइलौ, आजाद नगर राखिदेऊ, हामी तयार भएँ। त्यो झगडा जुन लडाइँ भएको छ त्यहाँ मात्र टेब्लेट खाने, गाँजा खाने हिन्दू मुस्लिम युवाहरू साथी साथीमा भएको छ, त्यसलाई चाहिँ तिमीहरू हिन्दू मुस्लिमको एङ्गल दिने, किनकि गलत इन्फर्मेसन हाम्रो देशको लागि खतरा हुन सक्छ। हाम्रो देशको युवा युवती सम्पूर्ण हाम्रो देशको हिन्दू मुस्लिम सबै हाम्रो दाजुभाइ छ। हाम्रो यो देशमा ब्रेन वास गर्ने तिमीहरू यो देशलाई बर्बादै पार्न खोज्छौ। जय नेपाल साथीहरू।